यो पनि इन्द्रमणि खनालको जेको दोकान होइन?
खै मलाई चियापत्ती दिनु न,
चियापत्ती छैन।
तिउरा दिनुहोस्।
अनि यहाँको परिचय भनिदिनुहोस् न।
के भन्न खोज्नु भएको छ तपाईँले?
हजुरको शुभ नाम के?
मेरो वासुदेव धिताल।
ए साउजी सामान पाउँ त।
के नाम भन्नु हो?
वासुदेव धिताल।
ए
मन्जन छ साउजी,
अनि सबै राम्रै हुनुहुन्छ?
सब राम्रै हुनुहुन्छ, आफ्नै पर्यो।
दोकान आफ्नै हो? हुन्छ, हजुरको म एकछिन यो दोकानको सिन लिइदिन्छु है त।
हस्,
तिमीलाई के चाहियो भन, तिमीलाई के चाहियो भन न।
त्यताबाट आउनु भएको।
एउटा बिस्कुट दिनुहोस् भन्। त्यस्तै
अनि हजुरले मोटरसाइकलको दोकान पनि गर्नुभएको छ नि होइन दाजु?
हजुर,
हजुरको मोटरसाइकलको दोकान पनि छ के र?
भन्छन् भन्छन्,
भन्छन् कि हो?
उस्तै उस्तै हो नानी।
अच्छा, ल ठुलो सब्जी बसिरहेको भएको छ।
मरिचालको
ए पानी
के भन्नुभयो? बस्नुहोस्। यो वासुदेव धितालको पूजा कोठो हो होइन?
पूजा कोठो
पूजा कोठो र यसमा भान्सा कोठो पनि यसैमा छ।
भान्सा र पूजा दुइटै हुन्छ होइन?
ल पूजा कोठो च्याट्ट गरिकन
पूजा कोठो घन्टी बजाउनुहोस्।
भगवान्का मूर्तिहरू धेरै राख्नु भएको छ नि यहाँ।
भगवान्का मूर्ति त सबको छ, सुन्टिरहेको च्याट्ट गरिकन गराइदिनु ल।
जे होस्, यो कसो कोठा नि?
यो बुढाबुढीको
ए हो, अच्छा, छोरो त एकछिन पाउनु पर्न आएको।
छोरो एकछिन पाउन पर्छ
ल ठिक छ। जे होस्, चारैतिर भगवान्का मूर्तिहरू फोटोहरू सजाएर राख्नु भएको रहेछ।
यता यता
बिमलाले।
ए भइहाल्यो।
यसो उता हाम्रो बुवामा त च्याट्ट ल्याइदिनुहोस् न माथि बुढाबुढीका, ओ माथि दिनु बड्डाबड्डीका ऐस लाग्छ के हो?
खै कहाँ हजुरको बुवा आमा भन्नुभयो नि?
हजुर
आमाको त मैले हिजो खिचिदिएको छु होइन? अनि बुवाको चाहिँ अब त्यही अरू तपाईँहरू पनि हुनुहुँदैछ यहाँ त।
बुवाको पनि त यसो हेरौँला नि। पूर्णिमालाई बोला नि, एक तिनीहरूको ल्याइदिन्छु ल। के पर्दैन भन्छ।
साहुजी, हजुरको नाम भनिदिनुहोस् त के हो?
हजुर, मेरो नाम प्रकाश कुमार शर्मा।
प्रकाश कुमार शर्मा।
हजुर।
ए हजुर चाहिँ बेलरी घर होइन?
हजुर, मेरो घर
हजुरको मैले यो दोकानको सिटहरू लिइदिनु भएको छ त।
हजुर, लिनुहोस् न।
ए साहुजी,
ल
हजुर, कुन चाहिँ पर्छ?
त्यो पोते कतिको हो? त्यो रातो
रातो पर्छ तपाईँलाई 120।
नानी के खान्छस् तैँले?
मात्रै सस्तो रहेछ त्यसो भए।
भोक लागेको छैन? अलि लगाउनुहोस् न फेरि।
कस्तो छ उता घर पछाडि घर बसेको छ हेर्नु न महाआमालाई ठ्याक्कै।
तर दोकान त राम्रो बनाउनु भएको रहेछ नि,
बाटो चप्पल सानो छैन,
हजुर, ठिकै छ।
राम्रो चलाइराख्नु भएको छ उता घर पनि।
ए बाबु, बाँडा चौकी एउटा
तपाईँको
सानो मात्र बच्चा लाउने,
सबभन्दा सानो न 12 नम्बर।
बच्चा लैल्यो
बच्चा लाउने हो कि त्यो ठुलोहरू त
11 ले जा,
अलि सानो नै हो, यत्रो
11 त हो यो।
यत्रो मात्र बच्चा लाउने।
9को निकाल त। के खाइस् के? तुई नखा त।
लौनुहोस्।
यो ठुलो हुन्छ नि छैन भन्दा सानो त।
सुरेन्द्र राज खनाल।
ए हजुर, दोकान हजुरको आफ्नै?
मेरो आफ्नै।
ए स्टेसनरी दोकान गर्नुभएको रहेछ नि।
हजुर।
हजुरको एकछिन मैले दोकान सबै लिइदिन्छु है त।
हजुर।
अनुहारै ल्याउनुहोस्।
अनुहार आइसकेको छ।
अनुहार ल्याउनुहोस्, तपाईँको छ हेर्नुहोस्।
यता
टोपाराम खनाल।
ए हजुर, कति वर्ष भन्नुभयो?
74।
74 वर्ष भन्नुभयो। यति लामो उमेरमा चाहिँ होइन कुनै रोचक घटनाहरू केही याद भए सुनाइदिनुहोस् न हामीलाई पनि, जो चाहिँ हाम्रो पछिको लागि पनि काम लागोस्, त्यस्तो किसिमको कुनै घटनाहरू होला?
घटना त होइरहन्छ नि। 7 सालमा घटना भयो, त्यहाँबाट 46 सालमा घटना भयो, त्यहाँबाट अहिले सत्तासीनमा बसिराखेका गिरिजाले मुलुकले छोर भन्दा पनि नछोर, त्यो पनि ठुलै घटना हो, सबभन्दा ठुलो त्यही हो।
हजुर हजुर। अनि कमरेड नेत्रको बारेमा के कुराहरू बताइदिनुहुन्छ कि?
त्यही त भने
हजुर भन्नुहोस् त फेरि।
भन्नुहोस्, फेरि भन्नुहोस्।
त्यो नेत्रलालजीलाई यताउता कोही काङ्ग्रेसको केटाले अघि मार्न पिट्ने पनि गर्थे, त्यसै कारणले म संरक्षण भइकन गएपछि कसैले केही गर्न सक्दैन।
हजुर। ए हजुरको यसो त्यसो मतलब then त राम्रै रहेछ।
बडीगार्ड जस्तो भन्नुभएको थियो।
हजुर।
लट्ठामा मैले फराइदिनु दुई चार दस चारजनालाई।
ए ए हजुर
ताले यजमानी गर्ने सुपारीहरू जनैहरू केही यसो यसो लिइकन केटाकेटीहरूलाई दिइकन पठाइलग्थे तिनीहरूले।
हजुर हजुर। ए कमरेड नेत्रलाई चाहिँ त्यो सानोमा चाहिँ त्यस्तो डरकाखर हुनुहुन्थ्यो, पछि चाहिँ राजनीतिको मोडले गर्दा होइन?
पछि त अर्कै भइहाल्यो।
हजुर अर्कै भयो होइन। अरू उहाँसित भएको नेत्रको बारेमा ठुलो भइसकेपछि उहाँसितकोमा केही रोचक घटना जस्तो या चाहिँ अरू केही सम्झना छ भने बताइदिनुहोस् न, किनभने
चुनावहरूमा तिनी अमिनहरूसँग जे पनि त हुन्थ्यो त्यो भरतपुर गएको केटाहरू बिडेखेरि भरतपुर स्कुल हुने भनेको कुराहरू तपाईँ
त्यही त होइन,
त्यो कागज त पाइहाल्छ।
होइन सम्झना त गराइदिनु पर्ने हुन्छ हामीले होइन र?
हुन्न
त्यो अलिकति उयो गरिदियो भने राम्रो।
त्यो इतिहास बनाउँदै ल्यायो भने हुन्छ।
जाँदाखेरि त्यहाँबाट यहाँ आउँदाखेरि धेरै बगालहरूले
हजुर
उनका साथीहरूले क्या
हजुर, मतलब शत्रुहरू भनौँ न होइन?
बाटोमा पिट्छन् कि भन्ने डर भएपछि मसित आउने कुरा भयो। म भरतपुर स्कुलको बाटो आउने भएँ।
उनीहरूले कसरी
हजुर
स्कुलको बाटो आउँदाखेरि उहाँले के भन्नुभयो भने त्यो बाटो नजाऊँ, किन लफङ्गा केटाहरूले अहिले बेइज्जती गर्छन्, मार्छन् पिट्छन् कि। मैले ठट्टा गरिकन के केटाकेटी मान्छे मान्थेँ क्या र अघिबाट आफूले खेलाएको मेरो नाम भग्ने हो भने तिमीलाई केही हुन्न, मेरो नाम भग्नु एक्लै हुँदाखेरि पनि आज त म छँदैछु नि भनेर भने।
हजुर औ हजुर हजुर
त्यहाँबाट लुसाइ लुसाइकन गएँ। उहाँ गएपछि तपाईँलाई पिट्ने मान्छे को हो बोलाउनुहोस् त भन्ने हुन्थेन कि स्कुलतिर बोलाएपछि ह्याँ गरे मलिन मुख गराइकन
हजुर हजुर। ए अरू केटाहरूले होइन?
होइन,
मेरो दाजुले मैले मलाई के
ए अच्छा, ए उहाँ
उनीले अरूले हेरे मात्रै केही गरेनन्।
गर्दैन भनेर डर।
ए नेत्रजीले भन्नु।
एकचोटि नरहरिनाथको विश्वविद्यालय त्यो गराउँदाखेरि हामीलाई बेलझुन्डीमा हामीलाई निम्ता आयो र हामी जान लाग्यौँ।
हजुर, बेलजुनीको विश्वविद्यालयमा। हजुर
चारजना केटी थियौँ, केटाहरूले ताली बजाइदिने क्या उनलाई।
हजुर।
मेरो जाउबा घर तिम्रो आमा दुध पग्रिया हुनन्, दुध चुसे यहाँ आउने तिम्रो तागत छैन भने मैले।
ए ठुलै भइसकेपछि कुरा
राति ठुलो त मैले त मेरो त छोराछोरी भएपछि
नारायण पढाउनुहुन्थ्यो उहाँले त्यति बेला।
नै। ए उहाँले नारायणपुर पढाउनुहुन्थ्यो?
नारायणपुर पढाउँदाखेरि त्यहाँदेखि तिनीहरू सबै मलाई हेऱ्यो भने के ज्ञान थियो, मसित रिस्या थिएँ तर कसैले केही गर्नु सकेन।
ए ठुलो। ए
रिस्यान
अवश्य बिर्सिहाल्छ, त्यो सम्झना चाहिँ आउँदैन। हजुर।
नेत्रबालजीलाई
ए उतिखेर पनि त्यो मतलब घुसको
थियो भाइ किन नहोस्।
तरिकामा होइन?
त्यहाँबाट उहाँले के भन्नुभयो भने तपाईँलाई काफल कसरी खुवाउने, तपाईँको हात।
हजुर।